२०७१ साल असार २९ गते पप्पु कन्ट्रक्सन वीरगञ्ज पर्साले सो पुल निर्माणको ठेक्का लिएको थियो। सो पुल निर्माणको लागि पप्पु कन्ट्रक्सनले 18 करोड 5 लाख 18 हजारमा लिएको थियो। अहिले उक्त पुलमा 60% बराबर मात्र काम भएको छ। सो घाट हुँदै सदरमुकाम गौरबाट ईशनाथ नगरपालिकाको बन्जरहरा, औरैया, राजपुर, जोकाहा लगायतका ठाउँका बासिन्दाहरू ओहोर दोहोर गर्ने गर्दछन्। शनिबार साँझ भएको डुंगा दुर्घटनामा डुबेका मध्ये दुईजनाको मात्र शव भेटिएको छ भने अन्य तीनजनाको अवस्था अझै अज्ञात रहेको छ। भारत सीतामढी जिल्लाको जमुवा घाट नजिकबाट गौर नगरपालिका 4 का 65 वर्षीया शान्तिदेवी शाह र ईशनाथ नगरपालिका औरहियाकी 35 वर्षीया रुनादेवी पटेलको शव भेटिएको प्रहरीले जनाएको छ। डुंगाबाट डुबेका मध्ये 21 जनाको प्रहरीले उद्धार गरेको छ भने 3 जना भने अझै हराइरहेको प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले जानकारी दिएका हुन्। डुंगामा परी डुबेका ओमप्रकाश चन्द्रवंशी, इन्दुदेवी पटेल र उषा पटेलको अवस्था बेपत्ता रहेको प्रहरीले जनाएको छ। यीमध्ये ओमप्रकाश डुंगाका सहचालक हुन्। ईशनाथ नगरपालिकाको औरहियाबाट गौरतर्फ आउँदै गरेको डुंगा शनिबार साँझ बकैया नदीमा पल्टेको थियो। उक्त डुंगा पुल निर्माणका लागि बनाइएको पिल्लरमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटना हुँदा करिब 26 जना यात्रु डुंगामा रहेको अनुमान गरिएको छ। डुंगा दुर्घटना भए लगत्तै बेपत्ता भएकाहरूको प्रहरी, नेपाली सेना, सुरक्षाकर्मी, भारतीय सुरक्षाकर्मी र स्थानीयको सक्रियतामा खोजी भइरहेको छ।